जेसिका कोक्स बाल्यकालदेखि नै कृत्रिम हातको सहारामा चल्ने गर्थिन्, तर उनले त्यसलाई कहिल्यै पनि कमजोरी मानिनन्। साथै आफ्ना खुट्टाको सहाराले नै सबै काम गर्न थालिन्। जेसिका जन्मिँदा उनका आमा बाबु पनि निकै दुखी थिए, तर ठूलो भएपछि उनले कहिले पनि हात नभएको महसुस हुन दिइनन्। जेसिकाले पनि आफ्नो सफलताको श्रेय आफ्ना आमा बाबुलाई दिने गरेकी छिन्। उनको लागि ठूलो भएपछि पनि बाटो त्यति सजिलो भने थिएन। त्यसका लागि उनले विभिन्न समयमा कठिन परीक्षाको सामना गर्नु परेको थियो। उनले कलेजमा पढ्दा मेहनत गरेर नृत्य, पौडी र मोडलिङ पनि सिकेकी थिइन्। अहिले उनले प्रेरणादायी वक्ताको रूपमा 20 भन्दा बढी मुलुकको भ्रमण गरिसकेकी छिन्। जेसिकाका अनुसार उनलाई विमान उडाउने हिम्मत एक पाइलटबाट मिलेको थियो। सन् 2005मा युनिभर्सिटी अफ एरिजोनाबाट ग्रेजुएसनपछि उनले पाइलटको तालिम सुरु गरिन्, तर त्यो त्यति सहज भने थिएन। उनलाई प्रशिक्षण दिनेले पनि निकै कठिनाईको सामना गरेका थिए। सन् 2008मा अन्तत उनी एक पाइलटको रूपमा तयार भइन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।